साँझको समय छ र यावत विश्रामको तयारी छ। चराहरू आकाश हराएर गुँड फर्केका छन्। दिगन्त गुमाएका पाइलाहरू कतै पसारिने सुरमा छन्। जीवनको एक लय रोकिने क्रममा छ। चेतनामाथि प्यालाका प्याला पोखिँदो छ। मेरो देशमा सबसे ज्यादा बिक्ने मदिरा र बिउजिँदो छ। अवचेतनको एक आदिम जङ्गल जहाँ अब हराएको छ। समुद्रमा खसेको चाँदीको सानो रिकापी झैँ प्यारो यो सभ्यताको सुसार नपाएको घाम। सूर्यलाई घाट पुर्याएर फिरेका छन् जुनकिरीहरू र बौरिएका छन् नानी हराएका आँखा झैँ लाग्ने ल्याम्पपोस्टहरू, रात सिँगार्ने ताराहरू, यौनाङ्गहरू, चकमन्ता, बेहोसी र सपनाहरू। तर यही क्षण नै त घामसँगै ओझेल परेका छन्। सलहले चाटेर गएका नाङ्गा पहाडहरू, तेन्जिङ हराएर आँसु बर्साइरहेका हिमालहरू, रङ र बैंस गुमाएका बगैँचाहरू ओझेलमा छ। बम झुन्ड्याएको बोधि वृक्ष, समयले दगल्च्याएको चोटले निलो आकाश, खडेरीले जलाएका रङहीन फुलहरू सब ओझेलमा छन्। यसबेला कुनै अयोग्य प्रशासक कार्यालयमा छैन, कुनै राजनेता सडकको रेलिङ भाँचेर इन्द्रेणीले सहर घेर्ने कुरा गरिरहेको छैन। राता आँखा बालेका मान्छेहरूको जङ्गली जुलुस आकाशगङ्गा खसाल्ने दौडधुपमा सामेल छैन। अल्मल्याइरहेछ एउटा ज्वालामुखी, लाटो पारिरहेछ भूकम्प र धुलो मैलो, गरिबी, कोलाहरू, कुरूपता र लाज ढाकिरहेछ साँझ। धरतीमा साँझ ओर्लेको समय मेरो देशको सबसे शालीन र सुन्दर समय हो।